पाल्पाको बाँसटारी झडेवा सडक अन्तर्गत तानसेन नगरपालिका 9 अम्लिहानको तिनाउ खोलामा पक्की पुल निर्माण शुरु भएको छ। उच्चस्तरीय सरकारी वार्ता समितिका संयोजक सोमप्रसाद पाण्डे र 5 नम्बर प्रदेशका पूर्वाधार तथा भौतिक विकास मन्त्री बैजनाथ चौधरीले संयुक्त रूपमा पुलको शिलान्यास गर्नुभएको हो। वर्षौंदेखि वर्षायाममा जोखिमपूर्ण यात्रा गर्न बाध्य स्थानीय पुल निर्माणको कामले गति लिएपछि हर्षित भएका छन्।
अहिलेसम्म 7 जना मान्छे यहाँ चाहिँ यो खोलाले बगाएर मान्छेहरू मरे। त्यस कारणले गर्दाखेरि अब अहिले पुल बनेको चाहिँ राम्रो कुरा हो। हामीले चाहिँ पहिल्यैदेखि पहल गरेको हो। अब अहिले शिलान्यास भयो, अब पक्कै बन्छ भन्ने खुसी पनि हामी छौँ। अब
अहिले पुल निर्माण हुन लागेको अम्लिहान खोलाले 2074 असार 24 गते जीप बगाउँदा 4 जनाको मृत्यु भएको थियो। वर्षेनी ससाना दुर्घटना हुने गरेको यस खोलामा वर्षायाममा बाढी आउँदा स्कुली बालबालिका सहित यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य थिए।
र यो शिलान्यास मात्र होइन, यो उद्घाटन पनि 9 महिनाभित्र हुन्छ भन्नेमा हामी अत्यन्तै आशावादी छौँ र यो चाहिँ अत्यन्तै खुसीको क्षण हो। यो हामी माडीवासीको निम्ति, यो क्षेत्रको चाहिँबाट चाहिँ प्रताडित भएका जनताहरूको निम्ति यो अत्यन्तै उत्साहको एउटा सुखद सुरुवात हो भन्ने जस्तो लाग्छ मलाई।
पुलको 2076 असार 23 गते निर्माण कार्य पूरा हुनेछ, जसका लागि रसुवा कन्स्ट्रक्सन प्रणालीले 6 करोड 43 लाखमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको छ। पक्की पुल बनेपछि तानसेन नगरपालिकाका 6, 7 र 8 नम्बर वडासँगै पूर्व खोला, बगना सकाली र माथागढी गाउँपालिकाका स्थानीयलाई सहज हुने अपेक्षा गरिएको छ।
यो बाटो झडेवा गोठादी हुँदै खैरेनीसम्म जोडिएको छ। त्यसैले यो अर्को जिल्लालाई जोड्ने बाटो समेत भएको हुनाले यो बाटोको विशेष महत्त्व छ र वर्षौँदेखि एउटा पुरानै बाटोको रूपमा स्थापित यो बाटो भएको हुनाले यो बाटोमा जब यो पुल बन्छ र यो खैरेनीसम्म जोडिन्छ, त्यसपछि यो क्षेत्रको पनि एउटा गुलजारका निमित्त पनि यो पुलको विशेष महत्त्व छ।
निर्माणको काम सुरु भएपछि उत्साह देखिए पनि त्यसलाई निर्धारित समयमा नै सम्पन्न गर्नुपर्नेमा सबैको ध्यान र सम्बन्धित निकायको निगरानी हुन जरुरी छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।